एक हिसाबले त उनीहरू पनि त रङ छ, उनीहरू पनि त अब सरकारी जग्गामा त्यसरी बसेको छ, उनीहरू सरकारी जग्गामा थाहा पाउँदा त्यसरी बस्न नहुने, त्यसो गर्न नहुने, तर अब गरिहाल्यो। अब उनीहरू पनि सुकुम्बासीको भएपछि उनीहरूले पनि केही व्यवस्था गरिदिए भए राम्रो हुन्थ्यो। अब सरकारी जग्गामा त्यसरी अब त्यो अब कानुनी विपरीत भनौँ भने सरकारी जग्गामा उनीहरू नपाउने हिसाबले त्यसरी बसेपछि त्यो अब जहाइ चाहिँ भयो त्यो महानगरको अब पक्षबाट होइन, उनीहरूले अब गर्नै पऱ्यो, सुकुम्बासीलाई हटाउनै पऱ्यो त्यो एउटा हिसाबले। त्यो हटाउँदा चाहिँ मैले मेरो विचारमा चाहिँ अब सुकुम्बासीको हिसाबले गर्दा चाहिँ उनीहरूलाई केही व्यवस्थित, उनीहरूलाई पनि केही व्यवस्था गरेर त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। मेरो सन्तोष।
अब इलिगली बसेको हो भने हटाएको राम्रो हो, किनभने इलिगली बस्न त पाइएन नि त। तर उनीहरूसँग डकुमेन्ट छ भने त हटाउनु पाइएन, डकुमेन्ट भएकोलाई त पक्कै हटाएन होला, डकुमेन्ट नभएरै हटाए, इलिगलै हटाएको होला। अब इलिगल त भरे म यहाँ सडकमा आएर बस्ती बसाइदिउँला रे, पाइयो र पाइएन भने सरकारी जग्गा हटाएर बस्ती बसाउन कहाँ पाइयो त? राम्रै काम हो,
राम्रै लाग्छ।
राम्रै।
दिनेश दुलाल हो, म काभ्रे हो, म अहिले चाबेल बस्छु। अब बालेन गरेको कुरालाई नराम्रो भनेर बकेन हामीलाई होइन, तर राम्रो पनि अब कतिपय राम्रो पनि हुनसक्छ, कतिपय नराम्रो पनि हुनसक्छ। तर सही र सही के छ र तिनीहरूको कतिको उनीहरूको भनेर त्यो गर्नु पऱ्यो। भन्नु मतलब तिनीहरूको चाहिँ वास्तविकता पहिचान गर्नु पऱ्यो पहिलो कुरो है। हेर्दाखेरि भिडियो त बिजेको पनि छ होइन, सबै त्यो दुवै पक्षलाई चाहिँ सहज हुन्ताले चाहिँ काम गर्दा राम्रो हुन्छ। बालेनलाई सुझाव पनि त्यो राम्रै काम गरेको छ, राम्रै सुझाव पनि दिनु पऱ्यो होइन। अब नराम्रो पनि अब भन्नुपर्दा कस्तो भने नराम्रो पनि हेरेर छैन, किनभने वास्तविक सुकुम्बासीलाई सही व्यवस्थापन र हुकुमवासीलाई चाहिँ त्यहाँ मौज मस्ती गर्नु पाइयो, त्यति कुरा मात्र, अरू केही छैन।
मेरो नाम दिपा उप्रेती। अब उसले त राम्रो त राम्रै गरिराखेको छ, तर अब त्यहाँ भएका मान्छेहरूलाई चाहिँ अलिअलि व्यवस्थित गर्दै राम्रो हुन्थ्यो होइन। रोइराखेका छन्, त्यो भित्रभित्र बनाएको त उनीहरूलाई नै असर पर्छ नि त पछि होइन। उनीहरूले नबुझेको हो, उनीहरूलाई नै असर परिराखेको हुन्छ पछि। अब पानी आउँछ, त्यहाँ आउँदाखेरि सबै भित्र पानी पस्ने हुन्छ, त्यो त समस्या उनीहरूलाई नै हुन्छ। उसले त राम्रै गरेको छ गर्न त, तर उनीहरूलाई गरे पनि व्यवस्थित चाहिँ गर्दै राम्रो हुन्थ्यो।
मेरो नाम खिलाराज सुवेदी हो। अब अहिलेको जग्गामा त्यसरी सरकारी जग्गामा त्यसरी बस्नु त्यो ठिक होइन नि, त्यो चलाउनै पर्छ। अन्याय गरेको जसरी पनि न्याय दिलाउनै पर्छ।
राई भन्छु।
हजुर।
के त्यो नराम्रो भयो, फेरि अर्कोमा जग्गामा नि नबस्नु पर्थ्यो पहिल्यै। नराम्रै भयो नि। त्यो त।